कहाँ जाँदैछौँ रे अहिले
कार वासको लागि।
है? We are going to Bethel car wash center. अहिले चाहिँ म साथीहरू म अहिले चाहिँ बेथेल गोर्खा कार वासमा चाहिँ आइसकेको छु।
Mission statement.
Okay
हजुरलाई पनि त्यस्तो लाग्न सक्ला।
हजुर,
Bethel Gorkha Coffee Garden is the library of natural plant. सायद तपाईँहरू पनि बाहिर जाने तर्खरमा हुनुहुन्छ कि, त्यस्तो भयो भने चाहिँ हामी मुटु ढुकढुक हुन्छ।
उहाँले एकदम मिहिनेत गरेर धुनु रहेछ है, उहाँलाई धेरै धन्यवाद छ। साथीहरू मेरो हातमा के आइसकेको छ है। Welcome back to Savage vlog है। धेरै पछि मैले भ्लग बनाउनु पाइरहेको थिइनँ यो दसैँको कारणले। आज मैले चाहिँ कार वास सेन्टरमा गएर भ्लग बनाउँदैछु र तपाईँलाई आज म कार वासमा लिएर जाँदैछु है। म, मेरो छोरो डेनियल एन्ड स्पर्श भान्जा है, हामी तिनजना जाँदैछौँ। तपाईँलाई चाहिँ कार वासमा चाहिँ हामीले कसरी वास गर्छौँ, कहाँ जान्छौँ भन्ने कुरा तपाईँलाई देखाउँदैछु। र हामी चाहिँ हात्तीबनको बेथेल गोर्खा कार वासमा जाँदैछौँ। ल फलो मी है गाइज। ल गाइज, म मेरो ग्यारेजमा आइसकेको छु। Daniel hello,
hello.
Sparsh hello. ल हामी चाहिँ अब हाम्रो गाडी यहाँबाट निकाल्दैछौँ है त। म गाडीको कन्डिसन देखाउँछु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ टायर्सहरूदेखि लिएर अल बडी पार्ट्सहरू चाहिँ लास्टै फोहोर भएको छ। Since long time I have not wash this car. अब आज चाहिँ म यो गाडीलाई चाहिँ एकदम नयाँ चकाचक बनाएर लिएर आउँदैछु। तपाईँले मैले ओभरअल देखाउन खोज्दैछु है। यो भित्रको इन्टेरियर हेर्नुहोस्, लास्टै फोहोर छ, डडी छ, हेर्नु त लास्टै फोहोर छ। कहाँ जाँदैछौँ रे अहिले
कार वासको लागि।
है? ल सबै साथीहरूलाई हामी के भन्न चाहन्छौँ, ह्याप्पी दसैँ है।
हात्तीबनमा। दसैँ।
सबैलाई ह्याप्पी दसैँ, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, मजाले घुम्नुहोस्, खानुहोस्। हामी पनि यो दसैँमा चाहिँ नयाँ नयाँ भ्लगहरू बनाउने कोसिस गर्छौँ र तपाईँलाई नयाँ नयाँ ठाउँमा लिएर जाने कोसिस पनि गर्दैछौँ। Stay tune. अब हामी यहाँबाट चाहिँ जाँदैछौँ कार वास सेन्टर। हामी जाँदैछौँ है, हामी तिनजना हामी राइड गरिसकेका छौँ। मेरो भान्जा, मेरो छोरो डेनियल एन्ड स्पर्श भान्जा है। We are going to Bethel car wash center. हामी अहिले थाइबो आइपुग्यौँ। अब यहाँबाट हामी कहाँ जान्छौँ?
Hold me close till I get up. Time is barely on our side.
Harsiddhi त्यसपछि हात्तीबन होइन, Harsiddhi त्यसपछि हात्तीबन है।
I don't wanna.
अगाडि चाहिँ कर्मनासा खोला छ र यो पुल छ। हामी यो पुल मुनिबाट चाहिँ कार वास जाँदैछौँ। उहाँ अङ्कल हुनुहुन्छ हाम्रो कार वासको लागि। अङ्कल आराम हुनुहुन्छ?
हजुर आरामै, मैले चिन्न सकिनँ है।
अस्ति न के त म त्यत्रोचोटि कार वासमा आइसकेको छु सर।
हो र
अहिले पनि कार वासमा आएको म। के छ खाली कस्तो छ तपाईँको?
ए, अब यो सिद्धिएपछि खाली हो।
यसपछि हो?
हजुर।
हुन्छ, गाडी केही पार्क गरिदिउँ, कहाँ गरिदिउँ अङ्कल?
हजुर,
गाडी कहाँ राखिदिउँ त म अहिले?
अलिकति त्यो साइडमा राखिदिन्छ, दिँदा हुन्छ होला।
यता राख्दा हुन्छ।
ए हो
ल अङ्कलको होइन त यो क्याफे? अङ्कलको है यो हाम्रो कार वास चाहिँ अङ्कलको हो। अब आज म अङ्कलकोमा फेरि पनि आएको छु।
हो।
अङ्कलले मलाई चाहिँ अलिकति चिन्नलाई गाह्रो भयो अङ्कललाई। ल ओर्लिपछि चाहिँ म अङ्कल सब बाँकी कुरो गर्छु है त। अहिले चाहिँ म साथीहरू म अहिले चाहिँ बेथेल गोर्खा कार वासमा चाहिँ आइसकेको छु फाइनल्ली। यसमा चाहिँ हामीले यसलाई गाडीलाई चाहिँ अहिले भ्याकुम गर्न दिइरहेको छु र तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ भने। अनि यतापट्टि वास पनि मेरो एकछिनमा हुँदैछ है, म वेटिङमै छु, फर्स्ट उसमै वेटिङमा छु है। अब यसपछि म तपाईँलाई चाहिँ क्याफेमा लिएर जाँदैछु, माथि के के पाउँछ त्यो हेर्नलाई त। सेट हुनु है साथीहरू। यो कार वासमा चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ पोइन्ट छ, त्यो चाहिँ के छ भने यो कफी गार्डन पनि हामीले माथि देख्न सक्छौँ होइन, यो पनि यही कार वास सेन्टरको हो। र तपाईँलाई चाहिँ म यो कार वास गर्ने बेलामा चाहिँ वेटिङको लागि चाहिँ माथि कार वास सेन्टरको ठ्याक्कै माथि भएको रेस्टुरेन्टमा लिएर जाँदैछु। र तपाईँले चाहिँ यहाँबाट चाहिँ हामी इन्ट्रान्स लिन सक्छौँ र हल्का भोक लाग्यो भने चाहिँ केही खाने कि भन्ने पनि भइरहेछ है। मेरो छोराहरू चाहिँ माथि गइसक्नु भयो है। Hello guys, welcome to the coffee garden है।
यो चाहिँ कफी गार्डन है, बेथेल कफी गार्डन हो है। यहाँको अगाडि चाहिँ स्ट्यान्ड देख्न सक्नुहुन्छ। म हल्का तपाईँलाई बस्ने ठाउँ देखाउँछु है। यहाँ अगाडि छ भने एकदम कुल पिस इन्भाइरोमेन्ट छ है यहाँ बस्नको लागि चाहिँ। मलाई चाहिँ धेरै रमाइलो लाग्छ यो ठाउँमा आएर बस्नलाई चाहिँ। र खानाहरू मेन्यु पनि राम्रो छ, खासै महँगो पनि छैन। के भोक लागिरहेछ त?
अँ।
अनि कस्तो लागिरहेछ यो ठाउँ?
यो एकदम राम्रो।
राम्रो लागिरहेछ।
अँ।
अनि अब हामी चाहिँ के अर्डर गर्ने त?
खै अझै पाउँछ म खै हेर्नै।
ल के अर्डर गर्ने भन्ने केटाहरू चाहिँ अलिकति कन्फ्युज भएको छन् है। म चाहिँ अलि अर्डरहरू चाहिँ के गरिदिन्छु। हाम्रो चाहिँ यहाँ रिसेप्सन छ, बाहिर टेरेसमा चाहिँ देखाउँछु है त तपाईँलाई। Okay, let's go guys. यहाँबाट हेर्नु त कस्तो एउटा नजारा आउँछ। यो चाहिँ गार्डन भनेको चाहिँ यही नै हो। तपाईँले देख्न सक्नुहुन्छ बेथेल गोर्खा कफी गार्डन है। यो बेथेल गोर्खामा चाहिँ हामी अहिले टी एन्ड कफी चाहिँ वेट गरिरहेको छौँ र मेन्यु पनि हामी वेट गरिरहेको छौँ है। यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ है, बस्नलाई धेरै नै राम्रो छ। ओके ल, हाम्रो मेन्यु पनि, मेन्युमा के के छ हेरौँ है त। र साथै हाम्रो यहाँ कफी पनि आइसकेको रहेछ है। Let's have a coffee. अनि यो रोल पनि आएको रहेछ। कस्तो छ रोल, कस्तो छ केटा? साथै रोल हेरौँ है, कम्बो रोल राम्रो छ। ल हाम्रो यहाँ मोमो पनि आएछ है साथीहरू, युनिक बास्केटमा आएको छ। ओ my God. र साथीहरू यो बेथेल गोर्खा कफी गार्डन यो चाहिँ हाम्रो अङ्कलको हो है। म चाहिँ यहाँ प्रायः जस्तो चाहिँ कारवासको लागि यहीँ नै आउँछु, मलाई सजिलो लाग्छ यहाँ आउनलाई। र साथीहरू पनि हाम्रो यो गोदावरी एरियामा जति हुनुहुन्छ उहाँलाई चाहिँ कारवास गर्न र यहाँ बसेर चाहिँ क्याफेको मजा लिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै पुलको यो साइडमा छ। हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो ओनर हुनुहुन्छ उहाँ चाहिँ है।
हेलो,
अङ्कलको नाम के पर्यो?
तुला सिंह राई।
तुला सिंह है। मैले सुनेअनुसारले अस्ति अङ्कलसँग कुरा हुँदाखेरि चाहिँ हजुर ब्रिटिस आर्मी, भूतपूर्व ब्रिटिस आर्मी हुनुहुन्छ है।
हजुर, करेक्ट।
अङ्कल चाहिँ रिटायर हुनुहुन्छ अहिले, उहाँले चाहिँ एक्स्ट्रा बिजनेस गरिरहनु भएको छ यो उमेरमा है। साथीहरू तपाईँले हेर्नु होला, यो उमेरमा यस्तो काम गर्नु भनेको चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ, किनभने यो उमेर प्रायः जस्तो रेस्ट गर्ने भन्छन् होइन, घरमा आरामले बस्छन्, अब रिटायर लाइफहरू बिताउँछ नि। अङ्कल यो गरेको मलाई धेरै खुसी लाग्छ। अनि अङ्कल यो कति भयो सुरु गर्नुभयो हजुरले?
यो सुरु गरेको त लकडाउनभन्दा पहिला हो, 2 वर्ष लकडाउनमा कम्प्लिट लक भयो।
हजुर
त्यस पछाडि नि सुरु गऱ्यौँ। सुरु गरेपछि मन्दीको लकडाउन अहिले झनै झनै भइराखेको छ। यो मलाई मात्रै होइन, सबैले नै छ।
हजुर हजुर हजुर
त्यो भएर खुसी लाग्छ। हाम्रो बाँडे गाउँको हाम्रो मित्रहरू प्रायः जस्तो धेरै यहाँ हुनुहुन्छ।
हजुर
उहाँहरू चाहिँ मेम्बर लिएर यहाँ राख्नुभएको छ।
हजुर हजुर।
मेम्बरसिप स्किम पनि छ। हजुर,
अनि के भन्नुहुन्छ यो हाम्रो कारवास सेन्टरमा कस्तो खालको सुविधाहरू छ, के के छ, यसो केही भनिदिनुहुन्छ हामीलाई?
यसमा हाम्रो म्यानेजर हुनुहुन्छ। म्यानेजर कमल, एकछिन यता आउनु त।
हाम्रो चाहिँ म्यानेजर साहब हुनुहुन्छ है, उहाँ चाहिँ उहाँ आफै लागिरहनु भएको छ।
होइन, यहाँ स्किम देखाइदिनु पर्यो कमल, स्किम हाम्रो।
होइन, म तपाईँसित त्यति नै आएर कुरा गर्छु है त।
ल ल, आज चाहिँ दसैँ भएको कारण सबै स्टोर जानुभयो।
दसैँले गर्दा अलिक प्याक भएर है सबैजना लाइभहरू गर्नु भएको रहेछ, खुसी लाग्छ। हाम्रो दाइ हुनुहुन्छ यहाँ पुरै म्याट धोइरहनु भएको छ है। र हाम्रो के पऱ्यो तपाईँको नाम चाहिँ?
मेरो नाम कमल आचार्य।
हजुर ल है, कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहीँबाट,
कहाँ
म यता हरसिद्धितिर बस्छु।
हो? म बाँडीगाउँबाट हो नि त, फेरि बाँडीगाउँ एउटै एरिया छ।
हजुर, कताबाट? बाँडेगाउँ। ए हो, ए हामी एउटै नगरपालिका परेछ।
गोदावरी हो तपाईँ?
हो, म एक गोदाम चौर यता के अरे दमाइटारतिर।
अनि म यता गोदामचौर मुलपानी 1 नम्बर वडा, साहबको पहिलाको 3 नम्बर वडा,
अनि ए हो, हाम्रो 8 होइन, त्यो तलतिर।
8 नम्बर हो तपाईँ वडा कार्यालय तल। ए ल, हाम्रो आफ्नै एरियाको हुनुहुँदो रहेछ है उहाँ चाहिँ, मलाई खुसी लाग्यो है, यहाँ काम गर्नु भन्नुहुँदो रहेछ, धेरै धेरै खुसी लाग्यो। ल हेर्नु है तपाईँले।
ल आउनुहोस् यहाँ, हाम्रो के अरे मेम्बरसिप पनि खुल्ला छ।
हजुर हजुर, मेम्बरसिप कस्तो छ त्यो बताइदिनु न हल्का।
अनि मेम्बरसिपमा चाहिँ हाम्रो चाहिँ तपाईँहरू मेम्बर बन्नुभयो भने चाहिँ एक वर्षको लागि चाहिँ हाम्रो चाहिँ 20% डिस्काउन्टमा चाहिँ हामी चाहिँ तपाईँहरूलाई सर्भिस दिन्छौँ।
देख्नुहुन्छ?
युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी यहाँ छ।
हजुर,
त्यहाँको आर्ट पढ्ने विद्यार्थीहरूले आर्ट गरेको हो यो।
यो चाहिँ हजुर
हजुर, यहीँ नजिकै छ काठमाडौँ युनिभर्सिटी, त्यो विद्यार्थीहरूले गरेको आर्ट हो यो।
यता धापाखेलको युनिभर्सिटी भन्नुभयो हजुरले, के हो?
यहीँ हो, यो 100 मिटर पनि छैन यहाँबाट।
हो?
हजुर, तपाईँले हेर्नुहुन्छ भने राम्रो हुन्छ, त्यहाँको विद्यार्थीहरूले पनि यसलाई फलो गर्न सक्छ।
Okay uncle, okay okay okay, हुन्छ हुन्छ हुन्छ।
तपाईँ चाहिँ एकदम स्मार्ट हुनुहुँदो रहेछ होइन, युट्युबर मध्येमा।
हजुर अङ्कल, हजुर हजुर हजुर
त्यही भएर जसको बोली छ उसकै पिठो बिक्छ।
हजुर, सही कुरा, सही कुरा, सही कुरा।
त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ, म यो चाहिँ युके, युएसए, उता युरोपतिर पनि मेरो मान्छेहरू छन्, सेयर गर्छु।
हजुर हजुर। ल अङ्कलसँग गफ गर्दा मलाई धेरै रमाइलो लागेको छ है। उहाँ अङ्कल म पहिला फर्स्टचोटि भेट्दाखेरि उहाँसँग इम्प्रेस भएको थिएँ क्या। उहाँको जो काम लगन देख्दाखेरि चाहिँ उहाँ त्यत्रो देश विदेशको पनि छोडेर उहाँ आफ्नै देशमा केही गर्दै हुनुहुन्छ होइन, त्यो देखेर मलाई एकदम खुसी लागेको थियो कि पहिलोचोटि भेट्दाखेरि नै त्योबाट इम्प्रेस भयो क्या म चाहिँ हजुरबाट।
तपाईँ जस्तो स्मार्ट युट्युबर देख्दाखेरि मलाई पनि खुसी लागेको छ, किनभने कति त बोल्दैन नि राम्रो, तर म चाहिँ जोसँग पनि बोल्छु।
हजुर हजुर हजुर
यहाँको केयुको प्रोफेसरहरू, विद्यार्थी, ब्याचलर, मास्टर, पिएचडी हुनुहुन्छ, उहाँहरूसँग एकदमै मलाई बोल्न मनपर्छ।
हजुर। होइन खुसी लाग्छ अङ्कल आउँदाखेरि, यो ठाउँमा आउँदाखेरि चाहिँ मैले जुन इन्भाइरोमेन्टहरू भेट्छु नि, यो ग्रिनेरी यहाँ बस्दाखेरि खाजा खाँदाखेरि म दुई चारचोटि आइसकेँ।
हजुर
हजुर एकचोटि हुनुहुन्थेन म आउँदाखेरि चाहिँ, म गाडी लिएर चाहिँ होइन म खाजा खाने हिसाबले छिरेको थिएँ। आज चाहिँ अलिक टाइम मिल्यो, अलिकति समय यहाँ बिताउँ भनेरै आएको हो होइन।
हजुर, हाम्रो यो यहाँ भनाइ छ, आउनुहोस् न।
हजुर हजुर
के अरे यो चाहिँ बेथेल गार्डन
हजुर,
को मिसन स्टेटमेन्ट।
ओके,
हजुरलाई पनि त्यस्तो लाग्न सक्ला।
हजुर,
Bethel Coffee Gorkha Coffee Garden is a library of natural plant which provide fresh, rest, think and drink.
okay. धेरै राम्रो कन्सेप्टमा गर्नुभएको छ है अङ्कलले, उहाँ चाहिँ एउटा इन्सपिरेसन हुनुहुन्छ।
हजुर, हाम्रो कुकहरू एकदम कुलिनरी आर्टमा पढेर वेल क्वालिफाइड हुनुहुन्छ।
हजुर हजुर, ओके।
उहाँहरू पनि क्लिन ग्रिन नै छन्।
होइन किचन पनि निट एन्ड क्लिन देखिरहेको छु है, एकदम हाइजेनिक छ यहाँ चाहिँ। म पहिला पनि आएर बसेँ भएर चाहिँ मलाई मनपर्छ यो ठाउँ चाहिँ क्या।
हजुर,
र तपाईँले हेर्न सक्नुहुन्छ सायद यो कसैको घर बारीमा पनि यतिको गार्डनमा फुलहरू सजावट छैन होला सायद, जुन अङ्कलकोमा म देखिरहेको छु मैले।
अब बाहिर मेरो श्रीमती पनि त्यहाँ छिन्।
हजुर,
यहाँ सरहरू आउनुभएको छ, कोही कोही बेला आइराख्नुहुन्छ। उहाँ चाहिँ युट्युबर हुनुहुन्छ, माइन्ड गर्नु न होला।
ए
यहाँ चाहिँ मेरो श्रीमती चन्द्र राई, हामी दुईजनाले यो दुईजना चलाउँछौँ।
नमस्कार। हजुर हजुर
हामीहरूको छोरीहरू चाहिँ युकेमा छन्, तिनैजना जुवाईहरू, हामी दुईजना मात्रै छौँ।
हजुर।
हामी घरमा बस्दा के कोही बेला घरमा हराइहाल्छौँ, तर हामी मात्रै होइन, कति धेरै आमाहरू बाबालाई छाडेर विदेश गएछन्। सायद तपाईँहरू पनि बाहिर जाने तर्खरमा हुनुहुन्छ कि? त्यस्तो भयो भने चाहिँ हामी मुटु ढुकढुक हुन्छ। हजुर चाहिँ सिन्धुली।
सिन्धुली, मेरो सिन्धुली पुर्खौली घर, अहिले नजिकै सीतापाक।
सेतेपाक यहीँ माथि।
हजुर,
पाल्पा चाहिँ कुन ठाउँबाट हजुर तपाईँ?
मेरो जन्मघर पाल्पा हो, रैनादेवी छहरा गाउँपालिका पर्छ।
ओके, पाल्पा त म नि केही समय त बसेको थिएँ, तर त्यति राम्रो चाहिँ डुल्न चाहिँ पाइएन। हाम्रो गाडी कति वास भयो एकचोटि हेर्छौँ है त। गर्दैन।
भेट्दैन, जानु त भेट्नु।
यो चाहिँ हाम्रो फुल्ली अहिले चाहिँ सर्फहरू लगाइसकेको छ। सर्फ लगाइसक्यो भने दिदीहरूलाई सर्फ काम भइसक्यो है।
अब धुने मात्रै।
अब वासको कामहरू भइरहेको छ है। माथिपट्टि चाहिँ रुफटप चाहिँ बनाएको छैन, कस्तो राम्रो। यो चाहिँ गाडी हाम्रो लिफ्ट हुँदैछ है।
हुँदैछ।
त्यो चाहिँ हाइड्रोलिकबाट मजाले लिफ्ट हुन्छ है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अल पार्ट्समा तपाईँहरूले एकदम राम्रोसँग तपाईँले पाउनुहुन्छ है। ओके, त्यो भित्रभित्र छ कुना कुनासम्म उहाँले दिनुहुन्छ है यसलाई। फ्रन्ट लाइनबाट म देखाउँछु हजुरलाई वासिङ गरेको। ओके, ओ यत्रो हाइड्रोलिक छ है साथीहरू। ल हाइड्रोलिकमा उठाएर तपाईँहरूले कार वास गर्न चाहनुहुन्छ भने चाहिँ बेथेल गोर्खामा आउनु होला, राम्रो वास हुन्छ।
उहाँले एकदम मिहिनेत गरेर धुनु रहेछ है, उहाँलाई धेरै धन्यवाद छ। यसरी हाइड्रोलिकमा उचालेर गाडीहरू वास गर्न चाहनुहुन्छ भने आउनुहोस् है तपाईँहरू। कुना कनाबाट तपाईँको चाहिँ धुलोहरू निस्किन्छ है यहाँबाट, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यो ट्याङ्की साफमा अलिकति बाँकी रहेछ हजुरको। हजुर भ्याकुम भयो है, हामी भ्याकुम भयो, भ्याकुम समाप्त भयो नि। अब निकाल्ने बेला भइसक्यो। अब यो गाडी चाहिँ वास चाहिँ भइसक्यो है साथीहरू। अब यसलाई चाहिँ क्लिन गर्नलाई गाडी निकालिँदैछ। यो चाहिँ क्लिन चाहिँ अगाडि ठ्याक्कै राखेर क्लिन। तपाईँले कति भयो उ गर्नुभएको यहाँ चाहिँ
मैले भर्खर 4-5 मिनट भयो।
हो? कति क्लिनअप भइरहेछ?
मङ्गल आउँथ्यो त्यो भएर।
भइसक्यो। ल गाडी एकदम अलिक चकाचक भइरहेछ है उहाँ दाइहरूको मेहनतले। उहाँ एकदमै कडा हुनुहुन्छ उहाँहरू चाहिँ सफा गर्नलाई। यहाँ गाडीमा चाहिँ मुभले राखेको सामान पनि रहेछ है, त्यसलाई पनि गर्दैछौँ। ल हेर्नुहोस् है साथीहरू, एकदम मेहनतका साथ उहाँहरूले चाहिँ कार वास गर्दै हुनुहुन्छ, ग्लोभ्सहरू लगाउनुहुन्छ उहाँहरूले।
हुन्छ हुन्छ, हामी गर्दै हुन्छ।
के नाम अरे दाइको चाहिँ?
म प्रेम तामाङ हो।
प्रेम तामाङ। ए दाइको घर चाहिँ कता हो हजुरको?
मेरो हेटौँडा हो।
ए टोडाको हुनुहुन्छ उहाँ चाहिँ। ल फाइनली गाइस हाम्रो गाडी पनि यहाँ क्लिन भयो, देख्न सक्नुहुन्छ। चमचमातिका रेडी भइसकेको छ है। त्यो पछाडि देख्न सक्नुहुन्छ हाम्रो गाडी यो त एकदम चडक्क भएर चाहिँ रेडी टु मुभ भइरहेछ। अनि छोराहरू के आउँदा अनि गाडी कस्तो लागिरहेछ? धोको
एकदम सफाचट लागिरहेको छ।
सफाचट लागिरहेछ, क्लिन भएको छ। स्पर्श कमिया कस्तो लागिरहेछ आज गाडी वास गर्न आउँदाखेरि?
दामी रहेछ।
ठिक छ? अनि गाडी कस्तो राम्रो धोको जस्तो लागिरहेछ?
अँ।
साथीहरू मेरो हातमा के आइसकेको छ है, अब म गाडीमा अगाडि जाँदैछु। यो यसको भित्र इन्टेरियर हेरौँ त कतिको सफा गरेर चाहिँ गरिरहेछ नि यहाँ। Okay, hello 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 Daniel, how are you?
Hello, I'm fine.
Guys finally हाम्रो कार वासको आजको यो भिडियो यही समाप्त हुन्छ। हजुरलाई मन पर्यो भनेदेखि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। र केही कुराहरू चाहिँ कमी कमजोरी भेटियो भने पनि त्यसमा चाहिँ सल्लाह सुझाव दिनलाई चाहिँ हजुरलाई अनुरोध गर्दछु, ताकि मैले अर्को भिडियो बनाउँदाखेरि योभन्दा अझै राम्रो भिडियोहरू लिएर आउन सकौँ।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Here is my beauty, neat and clean,
च्यानललाई like, share and subscribe गर्न पनि नबिर्सिनुहोला।
चकाचक
धन्यवाद।
दामी कार वास भइरहेछ है। एन्ड we are back है त।